अब फिफ्थ ट्रिकमा दायाँ र बायाँ सम्बन्धी, दायाँ बायाँ सम्बन्धी, लेफ्ट राइट दिशामा दायाँ र बायाँ। ए घरबाट 10 मिटर उत्तर गई दायाँतर्फ 15 मिटर गई, ए घरबाट 10 मिटर उत्तर गई दायाँतर्फ 15 मिटर गई अन्तमा बायाँतर्फ 15 मिटर जाँदा एकमा ए अहिले कुन दिशातर्फ जाँदैछ? ए अहिले कुन दिशातर्फ जाँदैछ? दुईमा ए अहिले सुरु स्थानबाट कुन दिशामा छ? कुन दिशामा छ? ल यो दुईटा गर्नुहोस् त। घरबाट भन्नु, ए अहिले घरबाट सुरु स्थानमा घर एउटै कुरा हो। यसको ट्रिकमा तपाईँले बुझ्नुपर्ने दायाँ दाहिने राइट भनौँ भने क्लकवाइज घुम्न आउनुहोस्। दायाँ दाहिने राइट भनौँ भने क्लकवाइज, बायाँ देब्रे लेफ्ट भनौँ भने एन्टी क्लकवाइज। यो बुझ्नु पर्यो। दायाँ दाहिने राइट भन्दा क्लकवाइज, बायाँ देब्रे लेफ्ट भन्दा एन्टी क्लकवाइज। ए घरबाट 10 मिटर उत्तर गई, यो ए को घर 10 मिटर उत्तर गई, उत्तर भने माथि। अब दायाँ भन्ने बित्तिकै घडीको सुईपट्टि क्लकवाइज, अरू केही गर्नै परेन। दायाँ भनौँ कि घडीको सुईपट्टि, त्यो थाहा पाएपछि त पुग्दो भयो। दायाँ जहिले पनि 90 डिग्रीमा लाने, सिधा लाने। दायाँ भनेपछि यो 12 बजेको सुई यस्तो हुन्छ नि त, 12 बजेको सुई यता घुम्छ, यता भने दायाँ, अब यसको उल्टो बायाँ। अब बायाँतर्फ दायाँ भने अब यो 3 बजे सुई 4 बजीतिर यता आउँदो, दायाँ भने अब बायाँ भनेपछि यसको उल्टो भयो। अब बायाँ भनेपछि यता माथि जाँदैछ अहिले हो। अहिले कुन दिशातिर जाँदैछ भन्दा एकको आन्सर नर्थ। अहिले त यो माथितिर जाँदैछ, माथितिर भने उत्तर। अब घरबाट कुन दिशामा छ भनेपछि चाहिँ योभन्दा यो माथि छ, माथि भएपछि नर्थ, माथि मात्रै नभएर दाहिँ हातपट्टि भएपछि इस्ट, नर्थ इस्ट। योभन्दा यो माथि छ नर्थ, दाहिँ हात भएपछि इस्ट, नर्थ इस्ट। हरि ए स्थानबाट 15 मिटर पूर्व गई 50 पटक दायाँ 20 मिटर घुम्यो। प्रत्येक 50 पटक चाहिँ दायाँ 20 मिटर घुम्यो भनेपछि 50 चोटि 20 मिटर दायाँ गयो। फेरि 29 पटक बायाँ 10 मिटर गयो भने अहिले ए कुन दिशातर्फ जाँदैछ? ए अहिले कुन दिशातर्फ जाँदैछ? हरि 15 मिटर पूर्व गई, यो हरि स्थान एबाट 15 मिटर पूर्व गयो, 15 मिटर पूर्व, 15 मिटर पूर्व गयो। अब 50 चोटि दायाँ, दायाँलाई प्लस गर्ने, बायाँलाई माइनस गर्ने। यहाँ 21 आयो, प्लस 21 आयो, यसलाई 4ले भाग गर्ने, 4 पञ्चे 20, यहाँ कति रिमाइन्डर आयो 1, यहाँ प्लसमा आयो भने प्लस 1, प्लस 1 भने एकचोटि दायाँ, यो सबै भन्नु जम्मा एकचोटि त दायाँ घुम भनेर यो पूर्व गएर अब एकचोटि दायाँ जाँदा कति जान्छ भनेपछि 1 प्लस 1 आयो, प्लस 1 भनेपछि प्लस 1 दायाँ, एकचोटि दायाँ हो, आन्सर साउथ सिद्ध। यो 50वटा आयो नि म त दायाँ जति प्लस बायाँ जति प्लस, ठुलोबाट सानो हटाइदिने। अनि चारले भाग गर्ने, चारले किन भाग गर्नु पर्यो हो भने त्यो चारले भाग गर्दा चाहिँ जहाँको तहीँ हुन्छ। जस्तो म चारचोटि घुमेँ, म यो उत्तर गएँ, पहिला उत्तर गएँ, अब यहाँबाट चारचोटि दायाँ गएँ भने यहीँ आइपुग्छु कि म। एकचोटि दायाँ, दुईचोटि दायाँ, तिनचोटि दायाँ, चारचोटि दायाँ, हो जहाँको तहीँ आइपुग्छ कि। तपाईँ जब एउटै दिशामा चारचोटि घुम्नुहुन्छ भने जहाँको तहीँ पुग्नुहुन्छ। यसरी जाने, दायाँ दायाँ, यसरी चारचोटि घुम्दा म यहीँ आइपुग्छु। अब माइनस आउँदाखेरि यही यता हुन्थ्यो, अब ए -1 आएको भए यो चाहिँ माइनस भएर यो चाहिँ प्लस भएको भए, यो चाहिँ बायाँ भएर यो चाहिँ दायाँ भएको भए ए यो गर्ने -21 हुन्थ्यो, -1 हुन्थ्यो, -1 भने माइनस एउटै एकचोटि बायाँ, माथितिर बायाँ, उत्तरतिर हुन्थ्यो। सिम्पल छ, जतिसुकै आओस् क्लकवाइज त्यो दायाँ जोड्दै नि बायाँ जोड्दै नि सिद्धिहाल्यो, त्यसले केही फरक पार्दैन कुन दिशामा गयो भन्ने कुरा। यस्तो तपाईँ यहाँबाट यहाँ आएर यसरी उत्तर जानुहोस् कि यहाँबाट यति उत्तर जानुहोस् कि यहाँबाट यहाँ उत्तर जानुहोस् कि जता उत्तर जानुहोस् त्यो उत्तर माथितिर गइसकेपछि उत्तर भयो। त्यो कति हिँडो 20 10को मतलब होइन त्यस्तो, जतिसुकै हिँड्नुहोस् त्यति हिँड्ने बित्तिकै त्यो चाहिँ तपाईँ यहाँ गए पनि उत्तर हो, यता जता गए पनि उत्तर त हो। अब यसमा झुकिनु पर्छ। अब 6मा डिस्टेन्स विथ डिरेक्सन, डिरेक्सन सहितको दुरी। ए घरबाट 3 मिटर पश्चिम गई दायाँतर्फ 4 मिटर जाँदा, ए घरबाट 3 मिटर पश्चिम गई दायाँतर्फ 4 मिटर जाँदा, दायाँतर्फ 4 मिटर जाँदा ए अहिले घरबाट कति टाढा कुन दिशामा छ? कति टाढा कुन दिशामा छ? ए घरबाट 3 मिटर पश्चिम गई दायाँतर्फ 4 मिटर जाँदा ए अहिले घरबाट कति टाढा कुन दिशामा छ? अब पाइथागोरसको सूत्र चाहिँ के हो भने पाइथागोरस PBH, H बराबर root under P square plus B square, H बराबर P square plus B square. ए घरबाट 3 मिटर पश्चिम, यो घर भयो 3 मिटर पश्चिम। अब दायाँ, दायाँ भनेको घडीको सुईपट्टि 4 मिटर उत्तर। हेर्नुहोस् है, यो 4 मिटर उत्तर जानु पर्यो, 4 मिटर उत्तर। अहिले कति टाढा कुन दिशामा छ भन्नु, यो यस भयो, root under P square plus B square हो। पी स्क्वायर भनेको 3 को स्क्वायर, बी स्क्वायर भनेको 4 को स्क्वायर, 3 को स्क्वायर भनेको 9, 4 को स्क्वायर भनेको 16, 16 9ले 25, 25 भनेको 5 मिटर, 25 भनेको 5 मिटर, यो 5 मिटर कुन दिशामा रहेछ? योभन्दा यो माथि छ नर्थ वेस्ट। तपाईँले जहिले पनि के नझुकिनु होला भने पी र बीलाई त जे राखे पनि हुन्छ। यो हामीले यो ट्रिगोनोमेट्री पढ्यो होइन, साइन कस टेन पढ्यो होइन, हामीलाई य चाहिँ फरक पर्नु भयो, जेसुकै आयो नि य चाहिँ फरक पर्नु भएन। पी र बी त जेसुकै राखे पनि हुन्छ, य चाहिँ फरक पर्नु भएन। 3 को स्क्वायर र 4 को स्क्वायर बराबर 5 को स्क्वायर हुन्छ। 3 को स्क्वायर र 4 को स्क्वायर बराबर 5 को स्क्वायर हुन्छ। 5 को स्क्वायर र 12 को स्क्वायर इक्वल टु 13 को स्क्वायर हुन्छ। 8 को स्क्वायर प्लस 15 को स्क्वायर बराबर 17 को स्क्वायर हुन्छ।
3 को स्क्वायर र 4 को स्क्वायर बराबर 5 को स्क्वायर, 5 को स्क्वायर र 12 को स्क्वायर बराबर 13 को स्क्वायर। यो चाहिँ तपाईँले हेर्ने बित्तिकै बुझ्नु पर्यो कि। अनि 24 को स्क्वायर प्लस 7 को स्क्वायर बराबर 25 को स्क्वायर, अनि 20 को स्क्वायर प्लस 21 को स्क्वायर बराबर 29 को स्क्वायर। यति बुझेपछि एउटाले अनगिन्ती टानिदिन्छ हेर्नुहोस्। यति बुझेपछि अरू बुझिरहनु परेन। यो 3 को स्क्वायर 4 को स्क्वायर 5 को स्क्वायर बुझ्नु भने 3 दुना 6 को स्क्वायर, 4 दुना 8 को स्क्वायर इक्वल टु 5 दुना 10 को स्क्वायर, यो पनि बुझिन्छ। 6 दुना 12 को स्क्वायर प्लस 8 दुना 16 को स्क्वायर बराबर 10 दुना 20 को स्क्वायर पनि बुझिन्छ। अब 12 दुना यसबाट कति बन्छ भन्छ कि एउटा यति बुझेपछि यसलाई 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 कण्ठ पार्नु परेन कि। 3 दुना 6 को स्क्वायर, 4 दुना 8 को स्क्वायर, 5 दुना 10 को स्क्वायर, यसबाट अनगिन्ती बन्छ, यसबाट अनगिन्ती बन्छ, यसबाट त्यसै गरी, यसबाट त्यसै गरी, यसबाट त्यसै गरी बन्दै बन्दै जान्छ। अब कसरी सोध्छ त म तपाईँलाई क्लियर गरौँ। ए घरबाट 27 मिटर पूर्व गएर 36 मिटर उत्तर गयो भनौँ, कति टाढा भनौँ। सूत्र त आउँछ नि हामीलाई, सूत्र त H equal to P square plus B square हो भन्ने थाहा छ हामीलाई। यो 36 को स्क्वायर प्लस 27 को स्क्वायर पनि कण्ठ छ हामीलाई। अब यो 36 को स्क्वायर कण्ठ छैन है। अब आपत आपत 36 इन्टु 36 निकाल्नु, अर्को आपत आपत 27 इन्टु 27 निकाल्नु। अब त्यो कतिको स्क्वायर हुन्छ भन्ने पनि थाहा छैन। अब 36 36 आयो 1296, 27 27 729, यो दुईटा जोड्दाखेरि 2025, यो भने 45 को स्क्वायर हुन्छ भनेर नि बुझ्नु पर्यो। आन्सर 45। यति लामो गरेर बस्नुभन्दा खासमा गर्नुपर्ने चाहिँ यसरी यसलाई ट्रिकमा जाँदा चाहिँ 27 र 36मा कमन आयो 9, यो दुईटामा 9 कमन आयो। 9 तिया 27, 9 चौको 36, 9 तिया 27, 9 चौको 36, 3 र 4 भने 5, 3 र 4 भनेको 5, 9 पञ्चे 45, 9 पञ्चे 45 सकियो। अब 27 र 36मा 9 कमन आयो, 9 तिया 27, 9 चौको 36, अब 3 र 4 भने 5, 9 पञ्चे 45। यति सजिलो गर्न छोडेर अब यति लामो गरेर किन बस्ने? यो ट्रिक बुझ्नु पर्यो। यो पाँचवटा चाहिँ तपाईँहरूले फ्याट्टै हेर्ने बित्तिकै आउनु। कहाँ कन्फ्युजन बोल्नु भन्नु त? अब म यहाँ दिन्छु, गर्नुहोस् है तपाईँहरूले, म तपाईँहरूलाई यहाँ दिन्छु, तपाईँले गर्नु पर्यो। यो दुइटा गर्नुहोस् त, यसमा कति हुन्छ, यसमा कति हुन्छ। अहिले मैले सिकाएको ट्रिकले गर्नु त। ए यो 80 र 60मा कमन लिनुहोस्। 80 र 60मा तपाईँले म्याक्सिमम कमन 20 आयो, 3 र 4, 3 र 4 भने 5, 20 पञ्चे 100 सकियो। यो 36 र 15मा कमन आयो 3, यो 12 र 5, 12 5 भने 13, 13 तिया 39 सकियो। 13 तिया 39, 20 पञ्चे 100। अब यदि यो 36 को स्क्वायर 15 को स्क्वायर गरेर बस्दा त टाइम किल हुन्छ क्या धेरै। अब यो झुकिँदैन,